जब आपद विपद आइपर्छ, धेरै मानिसहरू पास्टर बाबु, पास्टरनी आमा, अगुवाजनहरू प्रार्थना गरिदिनुहोस् भनेर भन्ने गर्दछन्। तर तपाईँलाई थाहा छ, हामीलाई बाइबलले यसरी अनुमति दिएको छैन। समस्या आइपर्दाखेरि हामीलाई कहिले पनि समस्या जाओस् भनेर प्रार्थना गर भनेर अनुमति दिएको छैन। धेरै पटक म मानिसहरूलाई देख्ने गर्ने गर्दछु, समस्या आउने बित्तिकै समस्या जाओस् भनेर प्रार्थना गर्नका लागि अनुरोध गर्दछु। यो भन्न चाहेको होइन तपाईँ बिरामी हुनुहुन्छ भनी तपाईँ समस्या नजाओस्, यो बिराम रहोस् भन्न चाहेको होइन मैले। तर हुन्छ नि, जीवनमा कतिवटा आपद विपद आइपर्छ, त यतिखेर तपाईँ के गर्नुहुँदछ? तपाईँलाई म बताउन चाहँदछु, आज परमेश्वरको वचनबाट म तपाईँलाई एउटा रहस्यको कुञ्जलाई बताउन चाहँदछु। जब तपाईँले याकुबले पवित्र आत्माको प्रेरणाद्वारा लेखेको पत्रमा जब याकुब 1 अध्यायको 2 पदमा पढ्नुहुन्छ, मेरा भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमको आपद विपद आइपर्दा तिनीहरूलाई जाओस् भनेर नसम्झ। बाइबलले यसरी भनेको छैन, तर बाइबलले के भनेको छ भन्दाखेरि तिनलाई पुनः आनन्दको कुरा सम्झ। हेर्नुहोस् है, जब तपाईँलाई आपद विपद आइपर्दछ नि, तपाईँले कहिले पनि यो नसोच्नुहोस् यो मेरो बेफाइदा, यो मेरो लागिलाई श्रापको कुरो, यो मेरो लागिलाई समस्याको कुरो आइपरेको छ भन्ने तपाईँले सोच्नुहुन्छ होला। तर याद गर्नुहोस् कि परमेश्वरको वचनले हामीलाई भन्दछ, जब हामीलाई आपद विपद आइपर्छ, तब हेर्नुहोस् है, आपतै विपदमा आइपर्दछ। हेर्नुहोस् है, विपद पनि आपतकालीन तरिकाले पर्दछ। तर यतिखेर परमेश्वरको वचन हामीलाई के भन्दछ, जब तिमीहरूलाई समस्या आउँदछ, आपद विपद आइपर्दछ, त्यतिखेर जाओस् भनेर प्रार्थना गर्ने होइन, आनन्द मनाऊ भनेर बाइबलले हामीलाई सिकाउँदछ। धेरै पटक मानिसहरू आनन्दित हुँदैन आपद विपद आइपर्दाखेरि, जाओस् भनेर प्रार्थना गर्दछ। त बाइबलले के भन्दछ, जाओस् भनेर होइन, जब समस्या आउँदछ तपाईँले के गर्नुहोस्, आनन्द मनाउन थाल्नुहोस्। मैले मण्डलीमा एकचोटि यसरी भनेको छु, जब हामीलाई समस्या आइपर्दछ तब आनन्द नम्बर 1, एउटा समस्याको लागिलाई आनन्द नम्बर 1, अर्को समस्याको लागिलाई आनन्द नम्बर 2, अर्को समस्याको लागिलाई आनन्द नम्बर 3। जब हामी यो सोच्दछौँ नि प्रिय, तपाईँले समस्यालाई, आपद विपदलाई हेर्ने दृष्टिकोण नै परिवर्तन हुँदछ। म तपाईँलाई बताउन चाहँदछु के हुन्छ होला जब एउटा स्त्रीले भन्दछ कि म नानी जन्माउन चाहँदछु तर सुत्केरी वेदनामा जान चाहदिनँ, त्यो पेनमा, त्यो आपदमा विपदमा जान चाहदिनँ भन्यो भने के हुँदछ, त्यो स्त्रीले नानी जन्माउन सक्दैन। किनभने त्यो पीडाले, त्यो आपद विपदले, त्यो कन्ट्र्याक्सन पेनले नै त्यो स्त्रीलाई एनेबल गराउँदछ नानी जन्माउनका लागिलाई। तपाईँ पनि आजको दिनमा त्यस्तै अवस्थामा हुनुहुन्छ होला। तपाईँ भन्दै हुनुहुन्छ होला मेरो जीवनमा आपद विपद छ, यो हटिजाओस् भनेर भन्नुहुन्छ होला। तर म तपाईँलाई बताउन चाहन्छु, समस्याले तपाईँलाई धेरै फाइदा गराउँदछ। एउटा एक नम्बरमा तपाईँलाई प्रार्थना गर्नका लागि प्रेरित गर्दछ। तपाईँ भन्नुहुन्छ होला कि प्रार्थना गरिनका लागि समस्या आउनु पर्दछ, होइन, तपाईँले समस्या नआओस् भन्दा पनि आउँछै आउँछ। तर यतिखेर तपाईँले के गर्नुहोस् थाहा छ, आफैले आफैलाई प्रार्थनामा लिएर जानुहोस्। जो मान्छे आपद विपदमा जाओस् भनेर होइन, तर प्रभुलाई धन्यवाद दिएर आनन्द मनाउँदछ नि, त्यो व्यक्तिले बिब्लिकल स्ट्यान्डर्ड जीवन जिउने गर्ने गर्दछ। तपाईँलाई म बताउन चाहँदछु, एभ्री कानन देशमा पुग्नका लागिलाई तपाईँले मरुभूमिको त्यो कठोर यात्रालाई प्राप्त पार गर्नु नै पर्दछ। अनि कोही कोही बेला आपद विपद पनि यस्तै हो, एभ्री मिराकल अगाडि एउटा डिस्ट्र्याक्सन आएको छ। बाइबलमा तपाईँले हेर्नुभयो भने एभ्री चङ्गाइको अगाडि काहीँ न काहीँ, काहीँ न काहीँ प्रब्लम आएको छ। तपाईँले हेर्नुहुन्छ भने रगत बग्ने स्त्रीको अगाडि भिड आएको छ। तर म तपाईँलाई बताउन चाहन्छु, यो आपद विपदले पनि यो स्त्रीलाई गनगने बनाएन, तर आपद विपदले के गरे थाहा छ, यीशुमा ड्र्याग गरेर लिएर गयो, यीशुमा उसलाई आफैले आफैलाई पुस गरेर लिएर गयो। अनि म तपाईँलाई आजको दिनमा उत्साह गर्न चाहँदछु, जब तपाईँलाई आपद विपद आइपर्छ नि, त्यतिखेर के गर्नुहोस् थाहा छ, आनन्द नम्बर 1, आनन्द नम्बर 2, आनन्द नम्बर 3 भनेर आनन्दित गर्न थाल्नुहोस्। जुन दिन तपाईँ आनन्द गर्न थाल्नुहुन्छ नि, तपाईँ पावलले रोमी 14 अध्यायको 17 पदमा भनेअनुसार प्रभुको राज्य खान पिउन र लाउन होइन, तर प्रभुको राज्य चाहिँ के हो?
तपाईँ र मेरो लागिलाई परमेश्वरको वचनले भन्दछ आनन्दको राज्य हो। जब तपाईँ आनन्दित गर्न थाल्नुहुन्छ समस्यामा पनि, त्यो दिन तपाईँ स्वर्गीयको ल्याङ्ग्वेज, स्वर्गीयको भाषालाई, स्वर्गीयको वातावरणलाई तपाईँले अपनाउन थाल्नुहुँदछ। विपदमा, आपतमा जाओस् भनेर प्रार्थना नगर्नुहोस्, आपतमा आनन्दित मनाउन थाल्नुहोस्। जब आनन्दित मनाउन थाल्नुहुन्छ नि, तपाईँले समस्यालाई कन्फ्युज गराउनुहुन्छ र प्रभुको आशिषलाई तपाईँले आफ्नो जीवनमा लिएर आउनुहुन्छ। प्रभुले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।